Hello guys, how are you doing? तपाईलाई कस्तो छ? सो आज हामी क्लास 6 को नेपाली है, नेपाली कक्षा 6 नेपाली हामीले पढ्दैछौँ। सो कक्षा 6 को कति लेसन 4, क्लास 6 नेपाली लेसन 4 पाठ 4, हामी कक्षा 6 को पाठ 4। अब यसको पूर्व पठनहरू के के छ हेरौँ। पूर्व पठनमा तलका चित्र हेरी तिनीहरूको बारेमा बताउनुहोस् भनेको छ। यो के हो? अलिकति यसलाई सानो पारौँ। यो चाहिँ खाम, चिठीको खाम हो है। खाम देख्नै भएको होला, चिठी पठाउने। अनि यो चाहिँ पत्र, यो चाहिँ पत्र मन्जुसा, यो चिठी खसाल्ने बक्स हो। यो भित्र चिठी फुत्त खसाल्यो, चिठी यहाँ हुन्छ र यहाँबाट झिकेर हुलाकीले टक्क अरू ठाउँ पठाइदिन्छ। यो रेडियो थाहा भइहाल्यो तपाईँलाई। यो टेलिभिजन हैन, टेलिभिजन तपाईँलाई थाहा भइहाल्यो। अनि टिकट, यो चाहिँ चिठीमा टाँस्ने, विभिन्न निवेदन दिन टाँस्दाखेरि टिकटहरू हो है त यो। सो अब हामी अगाडि बढौँ मूल पाठमा। छोरालाई चिठी भनेको छ। चिठी लेख्ने बारेमा चाहिँ रहेछ यो पाठ 4 मा छ है। पाठ 4 नेपाली कक्षा 6। मिति, पहिले मिति लेखेको छ यहाँ। मिति 2076 3/16, अल मुरब्बा रियाद साउदी अरेबियाबाट चाहिँ यो चिठी लेखेको हो है त। अनि यहाँ चाहिँ प्यारो छोरा कमलेश है, के भनेको छ? प्यारो छोरा कमलेश, शुभ आशीर्वाद भनेको छ। म यहाँ आरामै छु, त्यहाँ तिमीहरू पनि आरामै रहेको कुरा तिम्रो पत्रबाट थाहा पाएँ। पत्रमा तिमीले आमा र गाउँघरको हालखबर लेख्दै मलाई घर फर्कन अनुरोध गरेका रहेछौ। पत्र पढेर अत्यन्तै खुसी छु। छोरा कमलेश, मलाई तिम्रो पत्र पढ्दा जिम्मेवारीले तिमीलाई सानै उमेरमा ठुलो बनाए जस्तो अनुभूति भइरहेको छ है त। चिठीले यस्तो बनाएको छ है त, यो चिठी लेख्ने कार्यक्रममा। त्यसपछि यहाँ के भनेको छ, हुन त तिमी उमेरले 11 वर्षको मात्र भयो। कति वर्ष भयो त? 11 वर्ष। तर तिमी आमाको सहारा र 6 वर्षकी बहिनीको अभिभावक पनि हौ। घरमा बुबा नभएपछि तिमीमा कलैलै उमेरमा जिम्मेवारी आइलाग्यो। अबको केही महिनापछि तिमी किशोर बलमा कालमा प्रवेश गर्छौ होइन। किशोर उमेरमा शरीरमा हुने हर्मोनहरूको परिवर्तनले व्यक्तिको सोच्ने तरिकामा पनि फरक पार्छ र अलिक विद्रोही बनाउँछ, स्वभाव भावना बनाउँछ। त्यसैले किशोर काललाई आँधीबेरीको उमेर पनि भनिन्छ। म परदेशी बुबालाई तिम्रो बारेमा यस कारणले पनि अलि चिन्ता लागिरहेको छ। तिमी मेरो सुझाव र शिक्षकहरूको मार्गदर्शनमा रहेर अघि बढ्नेछौ भन्ने कुरामा विश्वस्त छु। तिमीले आफ्नो जीवन सार्थक पार्नेछौ। यो चिठी पढ्दा पढ्दै अब तल शब्द अर्थमै पढ्दै जाउँ। अनुभूति भनेको मनले अनुभव गर्ने कार्य हो हैन। सुझाव भनेको सम्झाउने वा स्मरण गराउने काम, मार्गदर्शन भनेको बाटो देखाउने काम है त। अनि चिठीलाई कन्टिन्यू पढौँ हामीले है। कक्षा 6 नेपालीको यो पाठ 4बाट। छोरा किशोर काल पार गरेपछि तिमीलाई साथीहरूसँग बढी घुलमिल गर्न मन लाग्नेछ। यस्तो बेलामा तिमीले साथी छान्दा सबैभन्दा बढी सावधानी अपनाउनु पर्ने हुन्छ। साथीहरूले बोल्ने, खाने, काम गर्ने, सोच्ने आदि कुराहरूले तिम्रो गतिविधि र सोचाइलाई आकार दिइरहेको हुन्छ। धेरै किशोर किशोरीहरू साथीहरूको लहैलहैमा लागेर गलत गतिविधिमा फस्न पुग्छन्। त्यसैले तिमीले पनि साथी छनौटसँगै साथीलाई गर्ने व्यवहारमा पनि विशेष के गर्नु पर्यो, ध्यान दिनु जरुरी छ भनेर यहाँ भन्छ है। र तिमीले साथीलाई सहयोग, सद्भाव र उसको दुःखमा सहानुभूति दिन सक्यौ भने बदलामा तिमी पनि त्यही पाउँछौ। तिमीले थाहा छँदैछ कि बिउ रोपेर आँप पनि कहीँ फल्दैन। कमलेश, तिमीले चिठीमा मलाई अरब छोडी आफ्नै देश फर्केर काम गर्न आग्रह गरेका रहेछौ। तिम्रो आग्रहलाई सलाम छ। म पनि त्यही सोच्दैछु। आत्मीय परिवारजन, हितैषी, आफन्त र छिमेकी गाउँघर र देश छोडेर परदेशिएको 6 वर्ष पुरा भएछ है। कति वर्ष? 6 वर्ष। वर्षौंदेखि ऋण तिरौँ र तिमीहरूको शिक्षाको लागि अलिकति जोहो गरौँ भनेर अरब पसेको थिएँ। विदेशमा भने आफूले सोचे जस्तो नहुँदो रहेछ। यतिको वर्षदेखि 40 डिग्रीभन्दा माथिको तापक्रममा घोटेर बल्ल ऋण तिरिसकियो। गाउँघरमै बसेर व्यवसाय सुरु गर्न पुँजीको जोहो भने गर्न सकेको छैन। अब म चाँडै फर्कन्छु र तिमीले भने जस्तै गाउँघरमै के गर्छु। मलाई खेतीपाती असाध्यै रुचि छ, खेतीपातीमा असाध्यै रुचि छ, त्यसैले आधुनिक तरिकाले खेती गर्ने सोच बनाएको छु। हाम्रो तराई मधेसलाई देशको अन्नभण्डार भनी मानिन्छ। 2 वर्षअघि छुट्टीमा घर फर्कँदा धेरै जमिन बाँझै रहेको देखेँ। हामी जस्ता काम गर्न सक्ने सिपयुक्त जनशक्तिहरू विदेशमा गएपछि जमिन बाँझै रहनु स्वाभाविक हो। यो लक्ष्य देशोन्नतिको लागि कदापि राम्रो होइन। यही कुरा सम्झेर पनि मैले अब गाउँमै आधुनिक कृषि सम्बन्धी केही गर्ने योजना बनाएको छु। सरकारले पनि कृषि क्षेत्रमा केही गर्न चाहनेलाई विभिन्न तालिम, आर्थिक सुविधा र सहुलियत। यो चिठी यहीँ पढ्ने रोकेर अब शब्द अर्थ। सावधानी भनेको सतर्कता, सहानुभूति भनेको अर्काको दुःख वेदना आदिमा समान अनुभव हुने समान अनुभव, सहुलियत भनेको कुनै खास विषय वा परिस्थितिमा सबैलाई वा खास व्यक्तिलाई दिने सुविधा है त। अब चिठीलाई कन्टिन्यू पढौँ। ब्याजमा कर्जा दिने व्यवस्था गरेको कुरा मैले अनलाइन समाचारहरू पढेको छु। यस्ता सुविधाहरूको सदुपयोग गर्दै जैविक खेती वा अर्ग्यानिक खेती र माछा पालन व्यवसाय गर्ने योजना छ। मेरो योजना चाहिँ यहाँ काम गर्ने साथीहरूलाई सुनाउँदा उहाँहरू पनि उत्साहित हुनुभएको छ भन्छ यहाँ होइन। केही साथीहरू त म सँगसँगै स्वदेश फर्कने तयारी भए हुनुहुन्छ। म पनि यताको सबै कुरा मिलाएर 1-2 महिनाभित्रै देश फर्किसक्छु। त्यसपछि सधैँको लागि परिवारसँगै रहनेछु। छोरा कमलेश, पत्र अलि लामो भयो। तिम्रो आमा र बहिनीलाई पनि मेरो असीम स्नेह सुनाइदेऊ। अब चाँडै भेट्ने आशासहित पत्र यही अन्त्य गर्दछु। तिम्रो बुबा अखिलेश पासवान। अखिलेश पासवानले चाहिँ अब उता साउदी अरबको रियादबाट यो पत्र लेखेर, छोराको पत्रको जवाब लेखेर चाहिँ नेपालमा पठाएका छन् है त। यो चिठी हो। चिठी लेख्ने तरिका चाहिँ यसरी यहाँ सिकाएको छ यो पाठले होइन। चिठी अवश्य पनि तपाईँले चिठी लेख्नुहुन्छ होला। अहिले त चिठी अब इमेल होइन, अब मेसेन्जर विभिन्न कारणले यो चिठी लेख्ने काम अलिक कम भएको होला। तर पनि जे भए पनि अब यो चिठी त लेख्न पर्यो। र जैविक खेती अब रासायनिक तथा हानिकारक मलहरूको प्रयोग नगरिकन गरिने खेतीलाई जैविक खेती भन्छ है त। असीम भनेको सीमा नभएको। अब यो खामको नमुना हेर्नुहोस् त यहाँ, खामको नमुना। खाम चाहिँ यस्तो हुन्छ, चार बाटे चिटिक्क परेको होइन यी। अनि यहाँनिर यसो काटेको छ, यहाँ काटेछ नि। अनि पठाउने व्यक्तिको छ अखिलेश पासवान, अल मुरब्बा, रियाद, साउदी अरेबिया। अब पाउने व्यक्ति चाहिँ को छ त? कमलेश पासवान, माहुली बजार, अग्निशयर कृष्ण वरण गाउँपालिका 1, सप्तरी, नेपाल है त। यो चाहिँ पाउने व्यक्ति भयो, यो चाहिँ पठाउने व्यक्ति भयो है त। बुझ्नुभयो नि? यो खामको नमुना यस्तो छ, बुझ्नुभयो? ओके, अब यो खामको नमुना यस्तो छ। अब शब्द भण्डारतिर जाउँ हामी है त। शब्द भण्डारतिर अलिकति अब झरौँ। अब शब्द भण्डारमा के छ? शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। यो जिम्मेवारीको के हो? जिम्मेवारी सञ्चित धन होइन। अलि यसलाई यतातिर लैजाउँ है त। यो जिम्मेवारी अलि माथिरै लैजाउँ यसरी। ल, यो जिम्मेवारी अनि सञ्चित धन, ईर्ष्या, जिम्मा लिने काम, पुँजी, मनमा उब्जिने डाहा, विश्वास, कुनै कामका निमित्त गरिने बन्दोबस्त, जो हो भरोसा भनेको छ, अनि लाभ पनि भनेको छ। कुन चाहिँ हो त अब होइन? अब जिम्मेवारी, अब यहाँ जो हो भनेको होइन, कुनै पनि कामको निम्ति गरिने बन्दोबस्त। अब यहाँ पनि यसो जोडा नै मिलाइदिउँ न। जो हो भनेको कुनै पनि कामको निम्ति गरिने बन्दोबस्त होइन। पुँजी भनेको के हो त? पुँजी भनेको सञ्चित धन। जिम्मेवारी भनेको के हो? जिम्मा लाउने काम। ईर्ष्या भनेको के हो? मनमा उब्जिने डाहा। विश्वास भनेको के हो? भरोसा। र मैले यता पनि तपाईँलाई यो मिलाइदिएको छु यहाँ होइन, तपाईँले यता पनि हेर्न सक्नुहुन्छ। यी जो हो भने कुनै कामको निम्ति गरिने बन्दोबस्त, जिम्मेवारी भनेको जिम्मा लिने काम, पुँजी भनेको या सञ्चित धन, विश्वास भनेको भरोसा, स्नेह भनेको मनमा उब्जने डाहा है त। यहाँबाट यो बक्समा पनि मैले एन्सर लेख्दैछु, यहाँ पनि हामीले जोडा मिलायौँ होइन। अब तलपट्टि के छ, उस्तै अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस्, जस्तै अभिभारा, कर्जा, आग्रह, सल्लाह, राष्ट्रोन्नति होइन। अनि त्यसै गरी यताखेरि चाहिँ यसले छोटो है, यसले अलि उता ल्याइदियो यसलाई। यहाँ चाहिँ खेलाची, खबर, निकट भनेर भनेको छ है त। अब हामीले अलिकति यसलाई कहाँ गयो, अलिकति साह्रो बनाऊ कि यसलाई, के हो के अब यसरी। ओके, अब यहाँ अभिभारा भनेको जिम्मेवारी है, यहाँ मैले यही बक्समा राखिदिएको है। अभिभारा भनेको चाहिँ के हो, जिम्मेवारी हो। अनि निकट भनेको चाहिँ यहाँ अलि यसरी हेरौँ न यसलाई होइन। अभिभारा भनेको जिम्मेवारी, निकट भनेको नजिकको होइन, यो कर्जा भनेको ऋण, आग्रह भनेको के हो त, आग्रह भनेको अनुरोध, खबर भनेको सूचना, सल्लाह भनेको सुझाव यहाँ है त। यो खबर, सूचना, सल्लाह भनेको सुझाव। अनि त्यसै गरी राष्ट्रोन्नति भनेको देशको राष्ट्रको विकास भएको, उन्नति भएको होइन। अनि खेलाची भनेको लापरवाही है त। यो दुईको हामीले यहाँनिर यसरी हामीले राख्यौँ। अब शिष्टाचारका शब्द वा शब्दावली पढेर तलको मिल्ने कोठा भर्नुहोस्। सादर नमस्कार, धेरै धेरै बाया, आशीर्वाद, दण्डवत, शुभाशिष, सप्रेम सम्झना, असीम स्नेह, हार्दिक प्रणाम। आफूभन्दा ठुलाका लागि प्रयोग गरिने शिष्टाचारका शब्द वा शब्दावली सादर नमस्कार, दण्डवत, हार्दिक प्रणाम होइन, यताबाट यहाँ राख्यो। आफू सभार साथीका लागि प्रयोग गरिने शिष्टाचारको शब्द के के छ, या धेरै धेरै बाया छ, अनि सप्रेम सम्झना छ, यहाँ राख्दै मैले होइन। आफूभन्दा सानाका लागि प्रयोग गरिने शिष्टाचारको शब्दहरू शब्दावली के के छ, यहाँ आशीर्वाद छ, अनि शुभ आशिष छ, असीम स्नेह छ होइन। त्यही आशीर्वाद, शुभ आशिष, असीम स्नेह भनेर लेख्ने। अब तल बोध र अभिव्यक्ति। छोरालाई चिठी पाठ मौन पाठन गर्नुहोस् होइन। त्यसपछि निम्नलिखित विषयमाथि सामूहिक छलफल गर्नुहोस्। चिठीको संरचना कस्तो छ, तपाईँले अब क्लासमा गर्ने हो होइन, यो चिठीको संरचना कस्तो छ। अनि त्यसपछि आदि भाग छ यहाँ, मिति ठेगाना, सम्बोधन गर्ने शिष्टाचारको कुराहरू छन् यहाँ, बुझ्नुभयो नि। यहाँ त्यसले गर्दाखेरि यहाँ के के छ त यहाँ, त्यसै मुख्य भाग, मध्य भाग, मुख्य भाग, कुशल कामना, विषय प्रवेश, मुख्य कुरा टुङ्ग्याउने, अन्त्य भाग चाहिँ सम्बोधितसँग होइन, जस्तै सम्बन्ध, हस्ताक्षर वा लेखकको नाम, खामको नाममा प्रेषक र प्रापकको नाम र ठेगाना क्रम तपाईँले त्यो हेरेर यसो विचार गर्नु माथिको चिठी है त। खाम सबै छ। अब चिठीको विषयवस्तु सन्देश के छ, अब यो कुरालाई पनि तपाईँले ध्यान दिने। ओके, अब दुईमा पाठको आधारभूत होइन, यहाँनिर पाठको चाहिँ के छ त, आधारभूत कुरालाई हामीले ध्यान दिनेछौँ। यहाँनिर पाठको आधारभूत कुरामा अब पाठको आधारमा ठिक उत्तर रोजा दिनुहोस् भनेको छ। यो चिठी कहाँबाट लेखिएको? Malaysia, Saudi Arabia, Dubai, Qatar भनेको छ। यो चाहिँ साउदी अरेबियाबाट लेखेर पठाएको, त्यहाँ चिन्ह दिइसकेको छ है त। यो चिठी कसले लेखेको? कमलेश पासवानले, अभिनव पासवानले, विमल पासवानले, अखिलेश पासवानले। अखिलेश पासवानले यो चिठी लेखेको है त। कमलेश पासवान कति वर्षको छ? कमलेश पासवान माथि पाठको आधारमा 11 वर्षको छ। यहाँ चाहिँ 10 वर्षको, 12 वर्षको, 14 वर्षको, 11 वर्षको भनेको छ, तर हामीले चाहिँ यी बा 11 वर्षकोमा राइट एन्सर हो है त। अब कमलेशको बुबाले नेपाल फर्किएपछि के गर्ने योजना बनाएका छन्? व्यापार गर्ने, कृषि गर्ने, उद्योग गर्ने, नोकरी गर्ने। कृषिमा चाहिँ होइन राइट लाउने, कृषिमा गर्ने योजना बनाएका छन्। अब पाठको आधारमा छोटो उत्तर दिनुहोस्। चिठीमा बुबाले छोरालाई के कस्ता सुझाव दिएका छन्? उत्तर, चिठीमा बुबाले छोरालाई राम्रो साथीहरूको सङ्गत गर्नु, आफूले पनि राम्रो व्यवहार गर्नु, गुरुको कुरा मान्नु भनेर राम्रो सुझाव दिएका छन् है त। अब रोजगारीको लागि विदेश जाने चलनलाई कसरी रोक्न सकिन्छ? उत्तरमा सानै उमेरदेखि राम्ररी पढेर सिप सिकेर आधुनिक खेती गरेर रोजगारी लागि विदेश जाने चलनलाई रोक्न सकिन्छ भनेर भनेको छ यहाँ। ग अखिलेश किन अरब गएका हुन्? उत्तरमा वर्षदेखिको ऋण हैन तिर्न छोराछोरीको शिक्षाको लागि पैसा कमाउन अखिलेश अरब कहाँ गयो त? चाहिँ ऊ चाहिँ ऋण तिर्नको लागि अनि छोराछोरीको शिक्षाको लागि पैसा जोहो गर्नको लागि अखिलेश चाहिँ साउदी अरब गएका हुन्। अब अखिलेशले गाउँ फर्केपछि के गर्ने योजना बनाएका छन्? अखिलेशले गाउँ फर्केपछि अर्ग्यानिक खेती र माछा पालन गर्ने योजना बनाएका छन् है त। अब छोरालाई चिठी पाठ पढी उक्त चिठीको प्रत्युत्तर लेख्नुहोस् र खामको नमुना पनि बनाउनुहोस् भनेछ। अब अलिकति यो चिठीको छोटो नमुना यहाँ भनेको छ। मिति 2069 6/10, बाहुली बजार आदरणीय बुबा साष्टाङ्ग दण्डवत। तपाईले पठाउनु भएको पत्र घरमा हामी धेरै खुसी भयौँ, पाएर हामी धेरै खुसी भयौँ। हामी सबैलाई सन्चै छ, त्यहाँ तपाईँलाई पनि आरामै रहोस् भनी प्रार्थना गर्दछौँ। बुबा तपाईँले पत्रमा मेरो चिन्ता गर्नुभएको रहेछ, चिन्ता गर्नु पर्दैन। बुबा म तपाईँले भने जस्तै गर्नेछु, शिक्षकहरूले देखाएको बाटोमा हिँड्नेछु। मैले सानैदेखि घरको दुःख हेरेको छु। तपाईँ परदेशमा जानुभएको कुराले मनमा पिरोलिरहन्छ। म ठुलो भएर धेरै सुख दिन चाहन्छु। बुबा मेरो पढाइ राम्रै चलिरहेको छ होइन, अनि बहिनी पनि एक कक्षामा पढ्छिन्, त उनलाई पनि पढाउँछु होइन, घरमा आमालाई काम सघाउँछु। तपाईँले 1-2 महिनामा घर फर्किने कुरा गर्नुभएको छ, भएको रहेछ। हामी त दिन गरेर बसेका छौँ बुबा, आजलाई यति नै भेटेर कुरा गरौँला होइन। यसरी चिठी तपाईँले रिप्लाई गर्ने, तपाईँ आफैले पनि लेख्न सक्नुहुन्छ मिलाएर होइन। यो एउटा उदाहरण हो, स्याम्पल होइन। पठाउने, अब पठाउने चाहिँ को त? कमलेश पासवान, अखिलेश पासवान, बाहुली बजार। अब यो पठाउने कमलेश पासवान, पाउने चाहिँ अखिलेश पासवान, बाहुली बजार। यताबाट चाहिँ या सप्तरीबाट चाहिँ रियाद साउदी अरेबियाको लागि पठाएको भनेर मिलाएर लेख्ने है त, हुन्छ। अब यहाँ तपाईँले हेर्नुहुन्छ भने अब तल छ बधाई कृतज्ञता ज्ञापन पत्र पढी सोधिएको प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। अब बधाई ज्ञापन पत्र, बधाई ज्ञापन। यस विद्यालयको 6 कक्षामा अध्ययनरत छात्रा श्री आस्था शर्माले जिल्ला स्तरीय लोकनृत्य प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हुनुभएकोमा यहाँको उत्तर प्रगतिको कामना गर्दै हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ भनेको छ, बुझ्नुभयो नि। त्यसकारण यहाँनिर प्राचार्य तथा जनता माध्यमिक विद्यालय परिवार दार्चुला भनेको छ। त्यसै गरी कृतज्ञता ज्ञापन पत्र छ एउटा। कृतज्ञता ज्ञापन पत्रमा छ, मेरो स्वास्थ्य अवस्था अति नै कमजोर भई औषधि उपचार गर्न नसकेको अवस्थामा समाजसेवी गाउँकै अग्रज व्यक्तित्व तपाईँ श्री जगदीश गेवालीज्यूबाट मेरो स्वास्थ्य उपचारको लागि गर्नुभएको आर्थिक सहयोगप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। प्रार्थी सुमन साई, काली केशोरी मावि, तुर्माखात गापा 6 आछाम भनेर भनेछ है त। अब प्रश्नहरू, माथिको बधाई ज्ञापन कसले कसलाई दिएको हो? माथिको बधाई जनता माध्यमिक विद्यालय परिवार दार्चुलाले कक्षा 6 की छात्र आस्था शर्मालाई दिएको हो। प्रतियोगीले कुन कार्यक्रममा भाग लिएका थिए? प्रतियोगीले चाहिँ लोकनृत्य कार्यक्रममा भाग लिएकी थिइन् है, लोक डान्समा, फल्क डान्समा होइन। अनि अर्को चाहिँ कृतज्ञता ज्ञापन चाहिँ मुख्यको विषय के हो भनेको छ त्यहाँ। अनि कृतज्ञता ज्ञापनको मुख्य विषय चाहिँ आर्थिक सहयोगको हो। है घ कृतज्ञता ज्ञापन किन गरेको हो? स्वास्थ्य उपचारमा सहयोग गरेकोले कृतज्ञता ज्ञापन गरेको हो है त। अब तल तपाईँले जानुहुन्छ भने तपाईँ आफ्नै घरमा कोही पाहुना आउँदा उहाँलाई कसरी स्वागत र सम्मान गर्नुहुन्छ? हरेकले आआफ्नो घरको चलन अनुसार पाहुनालाई गर्ने स्वागत तथा सम्मानका बारेमा कक्षामा सुनाउनुहोस् भनेको छ। अब यहाँ एन्सरमा म आफ्नो घरमा पाहुना आउँदा सबैभन्दा पहिला आफूभन्दा के गर्छु, ठुलालाई यहाँ नमस्कार गर्छु होइन। यहाँ यो बक्सभित्र सानोलाई बायाले सुमसुमाउँछु अनि भित्र आएर बस्नको लागि आग्रह गर्छु। त्यसपछि आमाले चिया नास्ता दिनुहुन्छ, हामी चाहिँ अनुशासनमा बसेर सुन्छौँ, खेल्छौँ। फेरि जाने बेला नमस्कार, बाई बाई, फेरि आउनुहोस् है भनेर भन्छु भनेर लेख्ने। के भन्नुहुन्छ त पाहुना आउँदा, त्यही अनुसार लेख्ने तपाईँले। अब भाषिक संरचना र वर्णविन्यास, तलको अनुच्छेद मनमनै पढ्नुहोस् र विशेषण शब्द टिप्नुहोस् है त। विशेषण, हैन। त्यसको विशेषता के हो त? विशेषण। मेरो विद्यालय गाउँमा छ। मेरो विद्यालयमा थोरै विद्यार्थी छन्। तीमध्ये हाम्रो टोलबाट धेरै साथीहरू त्यही विद्यालयमा जान्छन्। उनीहरू आफ्नो पढाइ राम्ररी गर्छन् र कोही साथीहरू खेलमा रुचि राख्छन्। ती साथीहरू पढाइ र खेलमा अब्बल छन्। अब थोरै है, यहाँ के छ? मेरो विद्यालय थोरै विद्यार्थी छन्, त्यसको विद्यालयको विशेषता के रहेछ? विद्यार्थी चाहिँ थोरै रहेछ, हैन। अनि यहाँ के छ? उनीहरू आफ्नो पढाइ राम्ररी गर्छन्। पढाइ कस्तो गर्दो रहेछन्? राम्ररी गर्ने विशेषता रहेछ त्यहाँ। यहाँ विशेषण लेख्नुहोस् भनेको छ नि त। अनि अब्बल, हैन। अब यहाँ चाहिँ लास्टमा ती साथीहरू पढाइ र खेलमा अब्बल छन्। कस्तो रहेछन् त तिनीहरूको विशेषता? एकदम अब्बल, राम्रो। अब यहाँ चाहिँ अर्को पनि छ, तीमध्ये हाम्रो टोलबाट धेरै साथीहरू त्यही विद्यालय जान्छ। त्यो टोलको चाहिँ के रहेछ त विशेषता? त्यो टोलबाट चाहिँ धेरैजना साथीहरू चाहिँ त्यो विद्यालयमा जाने रहेछन्। त्यस कारण थोरै, राम्ररी, अब्बल, धेरै चाहिँ विशेषण शब्दहरू हुन्, है त। अब तलको विशेषण शब्दलाई गोलो घेरा लगाउनुहोस् र नाम शब्दलाई रेखाङ्कन गर्नुहोस् भनेको छ, है त। अब मेरो भनेको विशेषण भयो, झोला भनेको नाम भयो, केही भनेको विशेषण, किताब भनेको नाम भयो, त्यो भनेको विशेषण, मान्छे भनेको नाम, यी भनेको विशेषण, रुखहरू भनेको के हो त नाम। त्यसकारण यी थोरै भनेको के हो विशेषण, समय भनेको नाम, अलिकति भनेको विशेषण, पानी भनेको नाम, हैन। यो नाम र विशेषण तपाईँले देख्नुहुन्छ नि, ती भनेको विशेषण, किसानहरू भनेको नाम हो, हैन। यी भनेको विशेषण, साथीहरू भनेको नाम, प्रशस्त भनेको विशेषण, खानेकुरा भनेको नाम, तपाईँको भनेको के हो त यो विशेषण, सामान भनेको नाम, आफ्नो भनेको विशेषण, झोला पनि के हो त नाम हो, है त यिनीहरू। सो तलको विशेषण शब्दको पछाडि मिल्ने नाम राखी वाक्य प्रयोग गर्नुहोस्। आफ्नो, हैन, है, तेरो, त्यो, ती, यी, यो, सबै, थोरै, अलिकति, ज्यादा, यो सबै के हो त विशेषण, हैन। त्यसकारण यिनीहरूलाई चाहिँ अब के गर्नु पर्यो? वाक्यमा प्रयोग गर्नु। मानिलिउँ उदाहरणको लागि तीको ती मान्छेहरू राम्रा थिए, आफ्नो आफ्नो सामान राख, यी भने यी रुखहरू बलिया छन्, तेरो तेरो घडी कहाँ छ, त्यो त्यो चरो उड्यो, यो म यो किताब पढ्छु, अलिकति अलिकति तरकारी चाहिन्छ, थोरै थोरै चामल देऊ त, सबै सबै साइकल बेचिसके, ज्यादा ज्यादा नुन खानु हुँदैन, हैन। अब एउटा इक्जाम्पल हो, अब तपाईँले आफैले पनि बनाउन सक्नुहुन्छ। कसरी बनाउने होइन त, सबै एउटा सेन्टेन्स बनाउने हो, तर तपाईँले मिलाएर बनाउनु पर्यो, एउटा नाम राख्ने, हैन। सो अब यहाँनिर चाहिँ हामीले एउटा नाम राखेको छ। अब सबै सबै भनेको विशेषण भयो, अब साइकल भनेको नाम भयो यहाँ, होइन, बुझ्नुभयो नि यहाँ। अब त्यस कारण एउटा नाम राख्ने अनि नाम राखेर बनाउने भन्ने जस्तै छ। अब जस्तै उदाहरणको लागि ती भने चाहिँ ती भनेको विशेषण भयो, मान्छे भनेको नाम भयो, होइन त। आफ्नो भनेको विशेष, सामान भनेको नाम भयो। अनि यी भनेको विशेषण भयो, रुखहरू के भयो, के हो त्यो भने विशेषण हो। यो बलिया पनि के हो त विशेषणै हो। है, तेरो तेरो भनेको विशेषण, घडी भनेको के हो त, हैन, नाम भयो। त्यो भनेको के हो त विशेषण, चरो भनेको के हो, चरो भनेको नाम, उड्यो भनेको फेरि यो चाहिँ क्रियापद हुन्छ, है त। सो पछि तपाईँले अरू विषयमा पनि सिक्नुहुन्छ त्यो, हैन। त्यस कारण जस्तै म यो, हैन, यो के हो विशेषण, म यो विशेषण। किताब भनेको के हो, यो ब नाम पनि हुनसक्छ, सर्वनाम पनि हो, हैन। ब भनेको नाम, यो भनेको एक किसिमको सर्वनाम अथवा विशेषण पनि हो यो। अनि किताब भनेको नाम, अनि के हो त पढ्छु भनेको क्रियापद। यहाँ चाहिँ विशेषण र अलिकति के र अलिकति भनेको विशेषण, तरकारी भनेको नाम, अनि विशेषणको पछाडि नाम राखेर वाक्य बनाउनुहोस् भनेको हो नि त, होइन। त्यसरी यो प्रश्नले खोजेको कुरा चाहिँ त्यो हो, है त। त्यसरी तपाईँले बनाए। अब तल दिएका शब्दका ह्रस्व र दीर्घ उकार सच्याएर सार्नुहोस् भनेछ। अब मुनि, सूचना, कुकुर, बाबु, भिराजु, घिउ, धनु, बिरालो, दयालु, सूची, जाऊ, ल्याऊ, बसु, हाँसु। अब यसको चाहिँ यहाँ छ पिँडालु, दयालु, सूची, बुढी, सूचना, कुकुर, बाबु, भिनाजु, घिउ, धन। अब यी सबै यहाँ तपाईँलाई यहाँ राखिदिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ, है त।
अब मूल पाठबाट दीर्घ इकार लागेका शब्द खोजेर लेख्नुहोस्, ती शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। जस्तै उदाहरणको लागि यहाँ छ अनुभूति, मलाई संसार जिते जस्तो अनुभूति भइरहेछ। सहानुभूति, कसैले उसको दुःखमा सहानुभूति देखाएन, हैन? यो एउटा उदाहरण छ। अरू पनि तपाईले खोजेर यसरी नै बनाउन सक्नुहुन्छ सेन्टेन्स, है त। बुझ्नुभयो नि? यसलाई चाहिँ यो किसिमले तपाईले सेन्टेन्स बनाउन सक्नुहुन्छ, हुन्छ। अब तल जाउँ, सुडाई र बोलाइको छ। सुडाई पाठ 4 सुनेर बिलाउनुहोस् भनेछ। अब यो रश्मिराज चिठी लेखेको दिन 1968 चैत, खेती बिग्रेर लागेको जम्मा ऋण, बार 7 क्रियापद समावेश भएको कोष अर्थात् क्रियाकोष 600 चेतनाको दाई अख्यात चान्द्रिका शनिबार। यो सुडाई पाठ 4 सुनेको आधारमा उत्तर भन्नुहोस् भनेको छ। सुडाई पाठ 4 को चिठी कुन विषयमा लेखिएको हो, हैन? चिठीमा कसरी सम्बोधन र शिष्टाचार व्यक्त गरिएको छ, चिठीको मुख्य आशय के हो, हैन त? अनि यहाँनिर यो चाहिँ रश्मिराज चिठी। अब यहाँ चाहिँ के छ, पाठ 4 को चिठी कुन विषयमा लेखेको हो त? यो चाहिँ खेती बिग्रेर लागेको जम्मा ऋण, क्रियापद समावेश अथवा क्रिया चेतनाको दाई। अनि यो अब सुनेको छ, सुनेर तपाईँ आफैले यो सुनाइ के छ त, हैन? विद्यालयमा अब टिचरले पक्कै पनि यसको अडियो सुनाउनुहुन्छ होला। यो सुनिसकेपछि तपाईँले यसको उत्तर पनि विद्यालयका शिक्षकसँग है सोच्न सक्नुहुन्छ। तर बेर कुरा चाहिँ हामीले माथि गरिसक्यौँ। अब त्यसपछि अर्को पाठमा पछि हामी जानेछौँ र आजलाई हामी यति नै। र यहाँनिर अर्को पनि रहेछ तलमुनि, सिर्जना र परियोजना। आफ्नो विद्यालय र पढाइबारे बताउँदै साथीलाई एउटा चिठी लेख्नुहोस् र खापको नमुना पनि के गर्नुहोस्, तयार गर्नुहोस् भनेको छ। अवश्य पनि तपाईँले त्यो तयार गर्नुहोला है। अनि चिठीमा कसरी सम्बोधन र शिष्टाचार व्यक्त गरिएको छ, हैन? ए तल, ए यहाँ पो भयो त। अबको 20 वर्षमा के कस्ता परिवर्तन होलान्, विद्यालयहरू कस्ता होलान्, यातायातका कस्ता साधन आउलान्, विज्ञान तथा प्रविधिमा के कस्ता चमत्कारहरू देखिएलान्, मानिसको दैनिकी कस्तो होला, तपाईँहरू के गर्दै हुनुहुन्छ होला। 4-5 जनाको समूह बन्नुहोस् र अब हरेक समूहले छलफल गरी कापीमा 5वटा बुँदा लेख्नुहोस्। तपाईँको समूहले लेखेका बुँदाहरूको आधारमा समूहबाट एकजनाले अबको 20 वर्षमा हुने परिवर्तनको वर्णन गर्नुहोस्। यो सबै तपाईँको लागि अब गृह कार्य है त, क्लासमा वर्कआउट गर्ने तपाईँको विद्यार्थी साथीहरूसँग। हुन्छ, अब हामी यति नै गर्छौँ र पछि हामी यो अन्य च्याप्टरतिर पाठ 5 तिर जारी नै छौँ। आजलाई यति नै, फेरि अर्को पाठ 5 मा हामी भेट्नेछौँ। Thank you.